आज चाहिँ मैले यहाँ यो मेरो बारी यस्तो भइरहेछ, पहिलाको बारी। अब यसलाई चाहिँ म खनेर यहाँ आलु रोप्न आँट्दैछु। मेरो बारीको गति यस्तो छ। यहाँ धनियाँ उम्रिँदैछ मसिनो, यहाँ छ प्याज, यहाँ झार यस्तो छ। यो चिसोले गर्दा भर्खर चिसो गएर चाहिँ गर्मी आउँदैछ, त्यही भएर चाहिँ म यहाँ आलु छरिदिनु पऱ्यो भने चाहिँ आलु छरिदिनु होइन, रोपिदिनु पऱ्यो भनेर म अहिले हजुरहरूलाई देखाउँछु, किनकि एक्लै गरिरहेको छु नि त, त्यही भएर अहिले हल्का हल्का देखाउँछु है त। हेर्नुहोस् त, आलु चाहिँ मैले अस्तिदेखि यो सब सुकेको आलुहरू चाहिँ यत्तिकै राखिदिइरहेको थिएँ, त्यही भएर सब टुसा पलाइरहेको छ। म यसलाई रोपिदिन्छु है। यहाँ चाहिँ मैले आलु रोपिसकेँ, अहिले यो पिँडालो गाड्न आँट्दैछु ल। यहाँ यसरी चाहिँ यहाँ चाहिँ म मैला टिप्दैछु होइन, उतापट्टिको घरकोले नि घाँस काटिरहेछ कि, अनि त्यही भएर पुरा साउन्ड आइरहेछ कि घुवार घुवार भएर, त्यही भएर चाहिँ म यो 2X मा लाउँछु होला कि। अहिले टिपिसक्नु कि यत्रो यो यहाँ माथि रुख छ, त्यो रुखबाट आएको आएको गर्छ कि। यहाँ फेरि सिस्नो छ है मेरो, यो सिस्नो। म चाहिँ अस्तिदेखि मेरो चाहिँ युट्युबमा ब्लग नआएको धेरै भइसक्यो, किनकि म अलिक बिरामी थिएँ नि त, अनि बिरामी भएको कारणले चाहिँ बोल्दा बोल्दै घुवाँ पार्नु थालेको, त्यही भएर चाहिँ ब्लग ल्याएको थिएन। आज सुत्दा सुत्दा जिउ सब दुखेर अनि सब आलु रोप्ने, बारीहरू खन्ने, वरिपरि सनाक सिनिक मेरो चाहिँ आज काम। अलिक छेउमा लान्छु ल। इस, यहाँ मैले अघि आलुहरू रोपेको चाहिँ बारी यहाँ यस्तो भएको छ है। अघि कस्तो थियो अगाडि, अहिले कस्तो भयो। यहाँको सबै यतिको चाहिँ सोर्नु पर्यो होइन। यो सबै त्यहाँबाट सोरेर निकालेको कि। भइरहेछ पत्ता झरेर। आफू मान्छे बिरामी, कसले गरिदिने? एक्लो हुनु नि गाह्रो छ जिन्दगीमा, साथमा कोही नभएपछि। मेरो छोरी आइपुग्यो स्कुलबाट। हाई भन्नु यो हाम्रो युट्युब फ्यामिलीलाई। How is your school?
Good.
Good. You phone there?
Yes.
Okay, मेरो यहाँ भिडियो गरिदिनु ल। यहाँ रुख पनि काटिसकेँ कि, यहाँ गरिदिने मान्छे नभएर मैले यता यता देखाउँ, यता यता सब टिपिसकेँ, सबैतिर देखाउनु ल, फुल देखाउनु है। ओके।
ओके।
अब यता देखाउनु, यता यता मात्रै नदेखाउ, गाह्रो छ हौ छोरीलाई गर्नु लाउनु पनि। देखाऊ यता यता। यो सब मेरो बारी हेर्नु सक्नु भएर। यहाँनिर यस्तो यस्तो ढुङ्गा छ क्या, यो मैले त्यति बारी बनाउँदा सब यो ढुङ्गा निकालेको क्या अस्तिको पालि। यहाँ खन्नु, सबै खन्नु पऱ्यो भनेको, यता यता देखाइदेऊ त, भुइँतिर सब खन्नु पऱ्यो भने कि यत्रो यत्रो ढुङ्गा निस्किन्छ। यता देखाइदेऊ ढुङ्गाहरू सबै, यत्रो यत्रो ढुङ्गा निस्किन्छ। अनि कसरी बारी बनाउनु कि यस्तोमा? यो ढुङ्गाहरू चाहिँ कसरी आएको हो नि, यो पहिला यो ढलाइ गर्दाखेरि क्या सब यस्तो ढुङ्गाहरू चाहिँ यहाँनिर फ्याल्दैछ, अनि बारी हुँदैन। त्यो पनि मैले एक दिनभरि लगाएर हातमा ठेल्लै ठेला उठेर बारी बनाएको यति छ। खै, झर्छ होला। यस्तो यस्तो ढुट्टोहरू निस्किन्छ, अनि यो रुखले वाक्कै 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 लगाइसकेको छ। उयो रुख, माथिको रुख देखाइदेऊ त माथि। त्यही है रुख चाहिँ हो, त्यहीबाट झरेको। यता देखाउ अब यता।
बल्ल बल्ल यताको चाहिँ सक्न आँटे, उताको बाँकी छ। यो घाँडो रुख कहाँबाट आएको आएको के। यहाँ मेरो धनियाँ कहिले ठुलो हुने? पत्ताहरू खसेर के राम्रोसँग हुनै दिँदैन। Oh my God, अब यहाँ अलिकति छ है। आऊ आऊ मेरो पछि पछि। यहाँ छ बाँकी। भयो, अब म एकछिनबाट देखाउँछु है तपाईँहरूलाई उतापट्टिको साइडमा। मैले चाहिँ यताको उताको सबै वरिपरि देखाइदिएको, जोसिन यता मात्रै एउटा वरिपरि एक फन्को यता देखाइदिएँ। भयो, आऊ अब। यो मिसिन यो कराएर के सुन्नै दिएन क्या। मैले चाहिँ त्यताको सकेँ होइन। अब यहाँ हेर्नु नि, यसरी झर्छ क्या यो सब रुखको। अनि दैलो उदी यसरी झरेर, इस, यहाँ हेर्नु नि दैलोमा। अनि अब मैले यताको चाहिँ सब सोरिसकेँ, एक फन्को देखाइदिन्छु ल। फेरि यो कराएर के त्यहाँ माथि घाँस काटिरहेछ। इस, यतिको बनाएँ मैले, हेर्नु है, सट्टै यतिको बनाएँ, यहाँ थुपारिरहेको छु। मच्चा मैले यहाँ राखेको छु। गाडीको उयो सबै धोएर त्यहाँ यहाँनिर तेर्साइदिइरहेको छु सुकाएको। अब म यहाँ देखाउँछु है त हजुरहरूलाई, हेर्दै गर्नु होला। यो गाडीले, मिसिन कराएर के सुन्नै दिँदैन। म चाहिँ यहाँ मैले हेर्नु है गाइस, मेरो त छोरीले नि यहाँ सघाउँदैछ। हेर्नु त कति निस्क्यो दैलोदेखि यहाँसम्म ल्याउँदा मैला, हेर्नुहोस् त। छोरीले नि सघाउँदैछ। सब गर गर गर। यहाँ चाहिँ मेरो रुख काट्नेले नि भिडियो गर्नु दिएको छैन क्या आज। रुख काटेले घर घर पारेको पारेकै। यहाँ चाहिँ जाडोमा पनि हिउँ परेर वाक्कै, गर्मीमा यो पत्ता झरेर, यो मैला झरेर केही गर्दा पनि गरी खानु दिएको छैन है यहाँ चाहिँ। यो न्युयोर्कमा काम छैन। जाडोमा हिउँ परेर परेर वाक्कै सोराइ त्यस्तै। अहिले यस्तो हुन्छ गर्मी लागेपछि। दिनमा एकचोटि सोर्दा पनि यत्तिकै हुन्छ हौ, के साह्रो। मेरो छोरीले सघाउँदैछ है मलाई चाहिँ छोरीले। मजा आइरहेछ तिमीलाई? हँ?
I like to clean.
You like to clean?
Yes.
Wow, good job. मम्मीलाई हेल्प गर्नु पऱ्यो नि त, होइन?
Yes.
Yes. Good girl. उसले चाहिँ जे पनि गर्छ घरमा चाहिँ।
Dada only plays Roblox with his friends.
ए, दादा त दादा भइगयो नि, दादा त गेममा, खालि गेममा। छोरो भनेको छोरै हुन्छ, छोरी भनेको छोरी नै हुँदो रहेछ के। छोरीले जे गर्नु पनि सघाउँछ, छोरा स्कुलबाट आएदेखि होमवर्क गरेर ऊ गेममा।
खानु पनि बोलाउनु कराएको कराएकै पो गर्नुपर्छ त हौ। के साह्रो बिग्रेको यहाँको केटाकेटी।
Just leave it.
आइया, गलेर हत्तु कहिले सक्नु।
Put it in a pile. I'm gonna go get the mulch. When I get a pile, space them right, and then I'm gonna mulch it off. Turn around other way. Come on, come this way. This way. This way. This way. And I'm gonna put it out.
फेरि कराए पनि पो हतपत निस्किँदैन त हौ यो ढुट्टो त।
Hey, stop putting that in the mud. You're making it dull. Yeah.
भयो, त्यहाँ राख, त्यहाँ। उतापट्टिबाट ल्याउ न यहाँबाट। जाऊ त, भित्रबाट मैला उठाउने ल्याउ त। गयो कुट्न, हराइसक्यो, टेरिहाल्छ।
Stevie, when you get a chance, I'm worried about those twigs. I'm telling you, I'm gonna mulch it, man. Listen. What? Now you gotta check the big piece over there. Go take that over there.
अहिले बोल्दैछ, फेरि एकछिनबाट भर्र पार्न थाल्छ उता त्यसैले। कहिले काट्नु सक्छ हौ?
Yeah, come here. Go around where? Where you going around? Where you going around? Come get these. Put them in the box.
Plastic थापा त। This one? Yes.
I just gave you two pieces of tape. Right there, yeah. Put it in the pile.
के गर्छ हौ? गाडी ठोक्काएको के गर्छ त?
Yeah, get that out of the mud. Don't. Sorry. Come get this, yeah. Stop what you're doing.
इस, यहाँ सोध्दैछ छोरीले नि।
Yeah, gotta go look for it. Look at the two box, the left side in the back. No! Yeah, right there.
मैले चाहिँ गरिसकेँ होइन, मेरो युट्युब फ्यामिली। यो बजारै मलाई दिएन कि। अनि यति वरिपरि मैले सक्दा ल, मैले चाहिँ हेर्नुहोस् है कतिको क्लिन भयो है, कस्तो थियो र यहाँ दैलोमा हेर्नुहोस् त, एकदम सकिसक्यो। मलाई चाहिँ यो उतापट्टिको, यहाँ मेरो छोरी चाहिँ पछि पछि हिँड्दैछ। यो उतापट्टि उयो काटेर भिडियो गर्न दिएन कि। इस, यति भयो दुई पोका मैला। मेरो बारी यस्तो भयो क्लिन। मेरो सिस्नो हेर्नुहोस् बढ्दैछ। यहाँ चाहिँ म मेरो बाहिरको काम सकेर नि भित्र अब नानीहरू चाहिँ, इस, हेर्नु नि यहाँ 2 एक्ससँग भात खाने अरे, दुईजनालाई 2 प्याक। अनि यो पकाइदिन लगाएको यहाँ। अब यो पकाएर अनि उनीहरूलाई भातसँग दिन्छु म चाहिँ, यो नुडल्समा दिन्न। उनीहरूको चाहिँ फेभरेट फेरि खानासँग खान्छ। यो बाहिर सुन्नु नि, यत्तिकै काटिरहेछ कि। इस, यहाँ बाहिरबाट आएको यत्तिकै काटिरहेछ। इस। अब यहाँ पकाउन लागेको दाल छ, सब्जी छ, नखाने अरे। गाह्रो छ हौ। म हजुरहरूलाई देखाउँछु है।
ल झ्यालै लगाइदिएको बरु एकछिन। अहिले यहाँ बेलुकाको 8 पनि बज्न लाग्यो, त्यही भएर चाहिँ अब उनीहरू खानासाना खाएर मुखसुख धोएर रेडी भएर सुत्छ भोलि स्कुल। आज फोनमा पनि चार्जै छैन, त्यही भएर ब्याट्री लो आएको आएकै छ। बाहिर काम गर्दा गर्दा चार्जमै हाल्नु पाएको छैन। यहाँ चाहिँ मैले टु प्याकै हाल्दैछु। यो मसला कति खसेको। यो टु प्याकमा चाहिँ म उनीहरूलाई सस एउटा मात्रै लगाइदिन्छु, दुईवटा लगाइदिन्न नानीहरूलाई चाहिँ। मलाई त केही खानु मन लागेको छैन र हिजो मुख साह्रै तितो भएर खोर्सानी खाइदिएको, मुटु दुखेर झन्डै मरेँ नि रातभरि। गर्दा ओर्दिँदा म ससहरू रेडी बनाइदिन्छु, एउटा मात्रै हालिदिन्छु उनीहरूलाई चाहिँ। अलिकति छोराले त खान्छ धेरै पिरो, छोरीले खाँदैन नि त, त्यही भएर। अनि हल्का नुन हालिदिन्छु। नुनले अब अलिक चखिलो हुन्छ नि त। यसो गरेर नुडल पाकेपछि स्याट्ट मिक्स गरिदियो अनि खानासँग दियो। अब यो नुडल पाक्दै गर्दा तातो तातो हुन्छ, म त्यही भएर खाना पनि सेलाइदिँदै गर्नु पऱ्यो क्या। टन्न खान्छ फेरि खाना चाहिँ, नुडल त फेभरेट हो। म चाहिँ त्यो बिराम भएर होला कि मुख बिग्रेर केही खान मन छैन, अनि जे खाँदा नि मुख तितो हुन्छ। यहाँ त भात यति खाइसक्छ एकजनाले, अर्कोलाई पनि पस्किदिन्छु। अनि म हजुरहरूलाई अहिले उनीहरूले खाएको पनि देखाउँछु है। म चाहिँ त्यही बिराम भएको कारणले चाहिँ ब्लगमा आउन नसकेको, मकबाङ भिडियो ल्याउन नसकेको। नुडल पाक्दै गर्छ, यो खाना सेलिँदै गर्छ। यो पाक्न अलिक टाइम लाग्छ, म हजुरहरूलाई अहिले एकछिनमा देखाउँछु है। ल अब नुडल चाहिँ रेडी भइसक्यो। अनि तारेर मेरो छोरी चाहिँ माम पर्खिरहेछ, दादालाई बोलाउँदा उठोसिन माम खानु कमिङ भन। अहिले हेर्नु ल, घरमा बस्दा जहिले भेष नलगाइ बस्छ, लगा भन्दा टेर्दैन। यो पनि खायो भने त मेरो त रालसिरन हुन्छ होला कि अहिले मुख लाटेर केही रुचेको छैन। एभ्रिडे ब्लग लिएर आउनु पऱ्यो भन्छु, बिराम भएर आउनै पाउँदिनँ कि। अब यसरी भातमा हाल्यो साइडमा अनि दियो। यहाँ हेर्नु नि। ल माम खानु। तातो भयो यहाँ। लामो भएर के। त्यहाँ बसेर खाऊ यहाँ। जस्टिन पनि त्यहीँ बस।
Hmm?
त्यहीँ बस उ त्यहाँ।
I want to sit in the living room.
यहाँ बस न, यहाँ हो, त्यहीँ बसेर खानु। यहाँ त तातो रहेछ। स्पुन ल। इस, यसरी मामसँग। You welcome. यहाँ हेर्नु नि, खाएर देखाइदेऊ बिस्तारै। You like it, right? उफ, सब्जीसँग खानु भनेको मान्दैन। यहाँ अर्कोको यहाँ छ है, खालि रुममा गएर खानु खोज्छ हो। अनि यहाँ बोलाएको मान्दैन। मेरो चाहिँ गति यस्तो भइरह, बिहानदेखि बाहिर काम गरेको, मुखै धोएको छैन। यो अघि यो साह्रो फुटेर भ्यास्तिङ लगाइदिएको थिएँ। अनि अब चाहिँ त्यति भन्दै दुईजना यहाँ खाना खान्छ, मलाई चाहिँ केही रुचेको छैन। अनि म चाहिँ अब मेरो ब्लग यहाँ इन्ड गर्छु। अनि म अनि मेरो परिवारलाई सधैँभरि यसरी नै माया गरिदिनु होला। मैले एभ्रिडे ब्लग नल्याइकन पनि एक दिन एक दिन बिराएर ल्याउने गर्थेँ, तर त्यो पनि अहिले बिराम भएको कारणले ल्याउन पाइनँ, त्यसको लागि माफ गरिदिनु होला भन्दै, अनि मेरो फ्यामिलीलाई चाहिँ सधैँभरि यसरी माया गरिदिनु होला भन्दै आज चाहिँ म हजुरसँग यहीँ छुट्टिन्छु भन्दै फेरि अर्को ब्लगमा आउने कोसिस गर्छु। अनि मेरो लागि प्रे गरिदिनु होला, चाँडै जाति भएर डेली ब्लग ल्याउने कोसिस गरौँ भनेर। खाऊ न त्यहाँ बसेर, आऊ यहाँ हेर्नु नि, हाई भन। गर्छ खालि यस्तै हो, त्यहाँ बसेर खाऊ। त्यति भन्दै अब म अनि मेरो परिवारको तर्फबाट सबैलाई बाई, टेक केयर भन्दै बाई भनिदेऊ जस्टिन जोसिना।
Bye.
धेरै माया भनिदेऊ न।
Bye.
Justin by भनिदेऊ।
Bye.
By गर्छ। Okay, bye bye, take care, love you all.